यो बिन्दबासिनी कृषि पम्प गोलढुङ्गा तारकेश्वर वडा नम्बर 5 धिताल थोकमा पर्छ। खरो पनि जग्गामा 1400 बिरुवा छ सर। अहिले लगभग एउटा एक पिलर बराबर 15 किलो। बिक्री वितरण चाहिँ मेरो चाहिँ अब सबै ठाउँबाट कन्ट्याक्टमा आउँछ। यो एकदम अर्ग्यानिक हो, यसमा विषादी कुनै पनि युज हुँदैन, विषादी र युरिया मल युज हुँदैन। त्यसले गर्दाखेरि स्वाद पनि यो काठमाडौँको हावापानीमा, चिसो हावापानीमा फलेको एकदम स्वादिलो र एकदम मिठो छ। अब हामीले पनि यो काँचो टिप्दैनौँ सर, हामी एकदम पाकेपछि मात्र टिप्छौँ। मेरो त अब लगभग 35 लाख पुगिसकेको थियो। अब लगभग यो सालबाट चाहिँ मेरो मेकअप हुन्छ कि भन्ने आशा छ सर। यो हजुरको अब ब्याङ्कहरूमा पनि जान्छ, अनि आइएमएहरूमा पनि जान्छ, अनिखेरि हजुरको प्रायः धेरै मान्छेहरूले चाहिँ घरमै लिन आउनुहुन्छ सर। 60% चाहिँ यहीँबाट जान्छ, 40% चाहिँ म बजारीकरण गर्छु सर। पहिलाको तुलनामा अहिले चाहिँ अलि कमै छ सर अब रेटहरू, तैपनि म सन्तुष्टै छु सर। अहिलेको पालि चाहिँ अब हामीलाई मोटामोटी चाहिँ 10-12 क्रस गर्छ कि भन्ने आशा छ सर। मकै लाउनु यताउति गर्नुभन्दा आम्दानी त राम्रै हुन्छ नि सर। तारकेश्वरमा चाहिँ कुनै पनि चाहिँ फिल्ड भिजिट पनि अब गरेर प्रोत्साहन दिउँ अथवा साथी ऊ गरेर बनाउँ, किसानलाई चाहिँ प्रोत्साहन गरौँ भन्ने चाहिँ भावना छैन सर। यो काठमाडौँको हावापानीमा एकदम चाहिँ पहिला हुँदैन भन्ने थियो सर। यो काठमाडौँको हावापानीमा एकदम चाहिँ मैले चाहिँ हजुरको रिस्कै लिएर चाहिँ यत्रो चाहिँ 6 रोपनीमा सुरु गरेको थिएँ सर। सुनेको मैले नि यसो अध्ययन गर्दाखेरि चाहिँ 25 वर्षसम्म चाहिँ यसको आयु छ भन्ने कुरो भइरहेछ सर। अब योभन्दा माथि चाहिँ कतिसम्म हुन्छ भन्ने कुरो त पछि समयले बताउला सर। अब त्यो भएपछि यो अब काठमाडौँमा त यत्रो अब बिसौँ रोपनी जग्गा छैन। अब धादिङतिर चाहिँ मैले अलिकति जग्गा हेरेको छु, त्यसको अब चाहिँ माटो परीक्षण भइरहेको छ। त्यसको बिरुवा हामीले वितरण गर्छौँ। मैले कोसीपारी गए साल पठाएको थिएँ, लगभग उहाँलाई मैले 700-800 बिरुवा पठाएको थिएँ। उहाँको पनि अहिलेको सालबाट चाहिँ फल निक्लिन सुरु भयो। किसानलाई हाम्रो तिनवटा तहका सरकार छन्, किसानले अब यसो गर्छ चाहिँ प्रोत्साहन दिनु, यस हौसला दिनु र किसान चाहिँ लाग्नु भन्ने कुरोमा चाहिँ राज्यले गरिदियोस् भन्ने चाहिँ चाहन्छु।